यो राप्ती सोनारी गाउँपालिकाको सिनाबाज गाउँमा आइरहँदा जुन 45 वर्षकी लक्ष्मी थारूलाई बाघले आक्रमण गरिसकेपछि मृत्यु भए पश्चात अहिले यो ठाउँ गाउँ सबै डर त्रासले बसिरहेको छ।
छ त्यो हामीलाई क्षतिपूर्ति चाहियो। यो जनताले मानेको छैनौँ। अब के गर्ने कि बाघ चाहिँ आफ्नो उसमा राख्नु पर्यो, तारजाल ल्याएर हुन्छ कि आफू चाहिँ घरमा बन्दुकसित बस्ने, हामी चाहिँ बाघ छोडिदिने, जनताको भेडा बाख्रा मान्छे सान्छे लग्ने, भोलि हाम्रो छोरो लग्ला, हामीले के रात नपाउने? यो कस्तो हेला हो, कस्तो अपराध हो यो? तपाईँहरू राम्रो हिसाबले सोधिदिनुहोस्। यो पहिलो चान्स हो। आइन्दादेखि यस्तै जनतालाई पिर मर्का पार्यो भनेपछि जस्तो जुलुस उठ्छ, यो जनता पीडित भइसकेको छ। किन गर्नुपर्छ? आज यो खायो, भोलि अर्को खाला, लाला बाला खाला, दुनियाँभरि गर्ला, यो हामी सहन सक्दैनौँ।
प्रतिदिन बाघले मान्छेलाई मार्दैछ, गाई भैँसीलाई मार्दैछ। अब हामी बाघलाई हान्दा हामीलाई कानुन लाग्ने, चाहिँ बाघले हामीलाई हान्दा कानुन नलाग्ने, यो अलिकता हाम्रो डिसिजन लिनुपर्ने अवस्था छ भनेर मैले हिजो कुरा गरेँ। अब एकजना स्टाफ हुनुहुन्थ्यो, पुलिस स्टाफ, उहाँले के जवाब दिनुभयो भने त्यसको क्षेत्रमा गइसकेपछि त्यसले हान्ने भयो भने त्यसको घरै हो, हामीले नआउनु पर्ने। मैले भने हजुर काँचो भात त खान सक्नुहुन्न नि, जङ्गल जानै पर्ने अवस्था हुन्छ, पात टिप्नै पर्ने अवस्था हुन्छ, दाउरा चाहिएकै हुन्छ, अनि जङ्गल नगई कसरी बाँच्न सकिन्छ र ल भन्नुहोस् त भनेर भने उहाँले चुप लाग्नुभयो। अब क्षेत्र उसकै हो गरे भनेर भन्नुभयो। मैले भने क्षेत्र भए पनि बाघलाई कमसेकम नियन्त्रण गर्न सक्नु पर्यो त। अब निकुञ्जले बाघ पाल्छ तर सामुदायिक भनेर किन छुट्याउनु पर्यो? पालेको त निकुञ्जको पालेको बाघ होइन र मैले भने। सामुदायिकमा आउन सक्छ, गाउँमा आउन सक्छ, त्यो पालेको निकुञ्जले पालेको, नेपाल सरकारले पालेको बाघ हो नि। त्यसको अब निकुञ्जले पाल्यो भने निकुञ्जको जङ्गलमै बस्नुपर्छ भन्ने त छैन र। त्यो बाघ त गाउँमा पनि बस्न सक्छ, त्यहाँबाट सामुदायिकमा बस्न सक्छ। त्यसले
जस्तो कि अब तपाईँहरूलाई क्षतिपूर्ति दिन्नौँ भन्नेको।
त्यो निकुञ्जको आवाज हो, त्यो वनले हेर्छ, तर हामी चाहिँ हाम्रो क्षेत्र नभएको कारणले हामी चाहिँ हेर्न सक्दैनौँ भन्ने कुरा चाहिँ निकुञ्जले गरेको छ।
पाल्ने त निकुञ्जले पाल्यो, बाघ पाल्यो, हाम्रो सामुदायिकले त पालेन, पाल्ने त उसैले पाल्यो।
बाघ पाल्यो, निकुञ्जले पाल्यो, पालेन।
जस्तै भनौँ हामी भेडा बाख्रा गाई भैँसा पाल्छौँ र हामीले आफ्नो पालेको चिज हामीले आफै सुरक्षा गरेका छौँ, बाँधेकै छौँ, हुलेकै छौँ। त्यस्तै गरी उसले पनि या बाँधोस् अनि आफ्नो सुरक्षा गरोस्। त्यो बालिकन त्यसै खुल्ला छाडिदियो भने हाम्रो उसमा सामुदायिकमा किन नआउला? सामुदायिक त एउटा जङ्गल हो।
सामुदायिकमा आउँछ, घरभित्र।